यसले राणा पिरियडको सम्पदा संरक्षणमा चाहिँ ठुलै आश जगाएको छ। तर हामीले धेरै राणा पिरियडका बिल्डिङहरू चाहिँ हामीले भत्काउने क्रममा गइसकेका भएर अब नभत्केकाहरू चाहिँ यसरी गर्न सकिँदो रहेछ भन्ने एक्जाम्पल चाहिँ यसले दिएको छ।
हामी नेपालीहरूको जिम्मेवारी यति छ कि अरूको ढोका ढकढकाउने होइन कि बहिनी, I would feel, मलाई के लाग्छ भन्दाखेरि हामी आफैले गर्ने हो। त्यो कुनै एम्बेसी, कुनै राष्ट्र, कुनै कोही चाहिँदैन, हामी नेपाली भए पर्याप्त पुग्छ। यो बिचको मान्छेहरूले अलिकति यस्तो सम्पदाहरूमा पनि खान थालिरहेछ।
अब यो भूकम्पपछि अरू पनि थुप्रै सम्पदाहरू निर्माण भइसकेका पनि छन्। जुन किसिमले अहिले गद्दी बैठकको यो पुनर्निर्माणको, पुनर्निर्माण त होइन, यो रिनोभेसन हो, यो जीर्णोद्धारको कार्य सम्पन्न भएको छ। अब यही मोडालिटीमा अरू पनि सम्पदाहरूको जीर्णोद्धार गर्ने हो भने चाहिँ नि सजिलै हुन्छ।
म त जहिले नै आशावादी छु, होइन, त्यो त अब हाम्रो सम्पदा हो, हामीले गर्नुपर्छ। अब जहाँ जहाँबाट सहयोग लिन सकिन्छ, हामीले सरकारले जहाँबाट जसरी पनि बनाउनु पर्यो नि हाम्रो सम्पदा।
अब यसले त ठुलै आश जगाएको छ, किन भन्दाखेरि आज सुरु भयो भन्नु पर्यो। अब हुनलाई त पहिले पनि भइराखेको छ अहिले हाम्रो हनुमान ढोका साइडमा, तर अहिले जुन पर्यटन क्षेत्रबाट अझै पुरातत्व विभागबाट पनि हाम्रो यो दुई चारवटा चाहिँ च्यासिङ देगलहरू यिनीहरू चाहिँ हाम्रो क्षेत्रभित्र निर्माण भइरहेछ।
काठमाडौँ महानगरपालिकाबाट विशेष गरी चाहिँ सम्पदा पुनर्निर्माण वर्ष भनेर मान्न लागेको छौँ अहिले यो वर्ष हामीले। त्यसको लागि चाहिँ जति पनि हामीले यहाँ चाहिँ अब सम्पदा चाहिँ अब चाहिँ क्षति भएको छ भूकम्पले, त्यसको लागि चाहिँ विशेष योजना हामी बनाएर अब यो बजेट चाहिँ हामी सेसनमा छौँ।
अब हामीले हिजो राजनीतिक लडाइँ लडेर जुन सिस्टम डेभलप गरेँ, त्यो सिस्टमको मियो चाहिँ हाम्रो प्राइम मिनिस्टरज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नु नि, गुड डे सुरु भयो भन्नुभयो नि, त्यसमा आश गर्ने हो, भरोसा गर्ने हो, विश्वास गर्ने हो।
कन्फिडेन्सै हो यो, होइन? यो अहिले त गरेको चाहिँ हामी चाहिँ 11 महिनामा बनाएर हामीले नेपालीले पनि गर्न सक्छौँ, किनभने कन्ट्र्याक्टर काम गर्ने त सबै नेपालीहरू नै हो। कोअर्डिनेसन फन्डिङ चाहिँ हाम्रो चाहिँ अमेरिकन गभर्मेन्टले नै युएस एम्बेसडर्स फन्डबाट चाहिँ आएको चाहिँ हो र हाम्रो चाहिँ अलिकति टेक्निकल रेट्रोफिटिङको चाहिँ हामी चाहिँ एक्सपर्टिज चाहिँ आएको हो, तर काम गर्ने प्रायः जस्तो हाम्रो चाहिँ यो नेपाली नै हो।